काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने अभियान सुरुवात गरिसकेको छ। केही वडामा काठमाडौँ महानगरपालिकाले नमुना स्वरूप बेग्ला बेग्लै फोहोर सङ्कलन गर्ने क्रम जारी छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूले पनि आफ्नो वडा क्षेत्रभित्रका नागरिकहरूलाई कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने र बेग्ला बेग्लै फोहोर बोक्न आउने गाडीमा हाल्नका लागि अभियानै सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले पनि यतिखेर फोहोर सङ्कलन गर्न आउने बेग्ला बेग्लै अर्थात् कुहिने फोहोर सङ्कलन गर्ने आउने सवारी र नकुहिने फोहोर सङ्कलन गर्न आउने सवारीमा मात्रै फोहोर फाल्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा। कुहिने र नकुहिने फोहोरलाई स्रोतमै छुट्याएर सङ्कलन गर्ने काठमाडौँ महानगरपालिकाको अभियान अहिले विभिन्न वडाहरूमा सञ्चालन भइरहेको छ। महानगरपालिका क्षेत्रभित्रबाट सङ्कलित सबै किसिमका फोहोर डम्पिङ साइट पुर्याउनु पर्ने बाध्यतालाई कमी गर्न महानगरले कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै सङ्कलन गर्ने योजना अनुरूप वडा कार्यालयहरू मार्फत नागरिकहरूलाई सचेतना जगाउने कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले फोहोर शून्यकरण अभियान सचेतना कार्यक्रम सञ्चालन गरेको छ। वडा कार्यालयले फोहोर छुट्टा छुट्टै कुहिने र नकुहिने फोहोर सङ्कलकलाई दिउँ, कागज, प्लास्टिक, सिसा, काँच, फलाम बेचौँ, पुनः प्रयोग गरौँ, आफ्नो फोहोर सिसडोल होइन आफ्नै घरमै व्यवस्थापन गरौँ भन्ने मूल नारासहित अभियान सुरुवात गरेको हो। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश सभासद मिना पराजुलीले सबैको चिन्ताको विषय फोहोर व्यवस्थापन नै रहेकाले वडा नम्बर 7ले अनिवार्य रूपमा फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने अभियान सुरु गरेकाले सबैले मिलेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
सबै चिन्तित छौँ, बारम्बार हामीलाई समस्या छ फोहोर कहाँ फ्याल्ने, त्यहाँको बासिन्दाहरूलाई पनि समस्या छ, व्यवस्थापन गर्नेलाई पनि समस्या छ। त्यसबाट चाहिँ हामीले यो गर्न सक्यौँ। जुन आजको अभियान छ यहाँ जुन तरिकाले वडा नम्बर 7ले यो राखेर यसलाई अभियानकै रूपमा एकदम कम्पलसरी यसलाई लिएर जाने भन्ने जुन एउटा प्रतिबद्धता सहित अगाडि बढेको छ। अघि आसमानजीले पनि भन्नुभयो हामी सबैले गर्नुपर्छ, एउटा वडाबाट अर्को वडाले फेरि फोहोर फ्याल्दियो भने के गर्ने।
अभियान सञ्चालनका बारेमा जानकारी दिँदैहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष विमल कुमार होडाले फोहोर उठाउने भन्दा पनि फोहोर व्यवस्थापनका लागि विभिन्न कानुनले बाँध्ने कार्यमा महानगरपालिका जुटिरहेको बताउनुहुँदै महानगरलाई कर बुझाउने नागरिकलाई कतै फोहोरको रकम उठाउने पैसा तिर्नुपर्ने, कतै तिर्नु नपर्ने अवस्था भएकाले त्यसलाई एकरूपता ल्याउने प्रयास आफूहरूले कार्यपालिकामा प्रश्न उठाइरहेको बताउनुभयो।
अब महानगरले के गरिरहेको छ भने कार्यविधि नियमअनुसार फोहोर उठाउने होइन, फोहोर व्यवस्थापन गर्नलाई विभिन्न कानुनबाट बाँध्ने, फोहोर फालेमा 10,000, 20,000, लाख, 2 लाख जरिमाना गर्ने निकाय हो। तपाईँले फोहोर लिन आउने निकाय होइन, फोहोर आफै व्यवस्थापन गर्नु, जसको लागि विभिन्न सचेतना कार्यक्रमहरू, विभिन्न उपायहरू सिकाउने, जस्तो कौशी खेती, फोहोरलाई मोहर बनाउने कुराहरू लगाइरहेका छौँ, कर लगाइरहेका छौँ। तर अघि आसमानज्यूले भन्नुभयो जस्तै म त्यसमा शतप्रतिशत समर्थन गर्न चाहन्छु। भुवनजी वातावरण विभागकै सदस्य हुनुहुन्छ र हाम्रो सहरी योजनाका आयोगका साथीहरू हुनुहुन्छ। हामीले नीतिगत कुराहरू कार्यविधि बनाइरहेका छौँ। अब कार्यविधि कसरी बन्नुपर्छ भने महानगरमा तिर्ने प्रत्येक करदाताहरू, राजस्व तिर्ने व्यक्तित्वहरूलाई समान व्यवहार हुनु पर्यो। कुनै वडामा पैसा तिर्नु नपर्ने, कुनै वडामा पैसा तिर्नुपर्ने, यस्तो पनि असमानता हुन्छ। त्यो हुनु हुँदैन भन्ने कुरामा हामीले पटक पटक कार्यपालिकामा प्रश्न उठाएका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गर्ने कुरामा खुसी व्यक्त गर्नुहुँदै वडाले फोहोर व्यवस्थित गर्ने कार्यमा लागिरहेकाले महानगरपालिकाका 10वटा वडाभन्दा बाँकी वडामा निजी क्षेत्रले फोहोर सङ्कलन गर्दै आइरहेकाले फोहोरभित्रको फोहोर फाल्न सके मात्र नमुना कार्यहरू गर्न सकिने धारणा राख्नुभयो।
किनकि हामी गर्न सक्छौँ। हामीले सुरुदेखि भन्यौँ, हामीले त अझ यो तारको व्यवस्थापनदेखि लिएर यहाँ हुने फोहोरका व्यवस्थापनहरूको कुरा पनि गऱ्यौँ। आफ्नो वडाको भन्दा पनि छिमेकी वडा अहिले जुन 8वटा क्याटेगोरी यो ग्रुप बनाएर गरेका छौँ, त्यो कुरा ठिकै पनि हो, व्यवस्थित पनि हो। तर मलाई एउटा कुरा वातावरण विभागसँग भन्नै पर्ने कुराहरू छ। अघि नै पनि भन्नुभयो 10वटा वडामा चाहिँ काठमाडौँ महानगरपालिका आफैले व्यवस्थापन गर्छ, 10वटा वडाभन्दा फरक चाहिँ निजी क्षेत्रलाई दिइन्छ भन्ने कुरा चाहिँ यो किन? यो निजी क्षेत्रलाई कसले सम्झौता गरेर दिएको हो, त्यो कुरा पनि बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ। किन मैले यो कुरा गरिरहेको छु भने सबभन्दा पहिला फोहोरभित्रको फोहोर खेल अन्त्य हुनुपर्छ। त्यो अन्त्य भयो भने बल्ल त्यो फोहोर पनि व्यवस्थित हुन्छ रहेछ। त फोहोर फ्यालेको ठाउँमा पनि त राम्रो बनाउन सक्ने रहेछ। आज क्रिकेट स्टेडियम बनेछ, अन्तर्राष्ट्रिय स्तरकै क्रिकेट मैदान बन्यो, व्यवस्थित गर्न पनि मिल्छ।
त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाले आफ्नो घरभित्रबाट निस्किएका जैविक फोहोरलाई घरभित्रै व्यवस्थापन गर्ने हो भने कुनै पनि घर धनीले फोहोर सङ्कलन गर्न आउने संस्था वा वडा अध्यक्षलाई फोन गरिरहनु नपर्ने बताउनुभयो। उहाँले महानगरले फोहोरलाई मोहर बनाउने अभियानमा जुटिसकेको समेत जानकारी दिनुभयो।
अब वडा अध्यक्षलाई यहाँहरूले फोन गर्नु पर्दैन, वडाका कर्मचारीहरूलाई यहाँहरूले फोन गर्नु पर्दैन। किन चाहिँ फोन गर्नु पर्दैन भनेपछि जस्तै उदाहरणको लागि मैले मेरो घरमा भएका जैविक फोहोरलाई एउटा कम्पोस्ट मलको रूपमा मैले परिणत गर्नु सक्नु पर्यो। जब मैले घरको फोहोरलाई कम्पोस्ट मल मैले बनाउने बित्तिकै मेरो सोचमा, मेरो बुद्धिमा, मेरो दिमागमा के आउँछ भने अब मैले यो मल बनाइसके पछाडि अब यसलाई कसरी चाहिँ खेतीपातीमा यसको सदुपयोग गर्ने, यसलाई कसरी प्रयोग गर्ने भन्ने खालका चाहिँ सकारात्मक सोचहरू हामीमा चाहिँ आउने भएको हुनाले चाहिँ कसरी हुन्छ यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्दै गर्दा चाहिँ मुख्य कुरा हामी नै हो, म नै हुँ भनेर म भन्छु। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले फोहोरलाई मोहरको रूपमा परिणत गर्नुको निमित्त हामीले अभियान सुरु गरिसकेका छौँ।
काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य प्रसून राज बज्राचार्यले विगतदेखि नै गर्दै आइरहेको फोहोर व्यवस्थापनका लागि कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै छुट्याउने काम गर्ने हो भने काठमाडौँको फोहोर सिस्डोलसम्म लैजानु नपर्ने र लामो समयसम्म फोहोर व्यवस्थापन गर्न सहज हुने बताउनुभयो।
फोहोर सिस्टोल होइन, हाम्रै घरमा विस्थापन गरौँ, यो मेन एउटा हाम्रो उद्देश्य हो। यो फोहोरको बारेमा छुटाउने यी कुराहरू अहिले मात्र गरिरहेको काम होइन। हामी यो चाहिँ पहिलादेखि नै चाहिँ तपाईँले नै गरिराख्नु भएको कुरा हो। यसलाई चाहिँ अब हामी सिस्टोलसम्म चाहिँ किन फाल्ने त, यसलाई चाहिँ हामीले घरबाटै चाहिँ न्यूनीकरण गर्न मिल्छ भने यसलाई हामी घरबाटै न्यूनीकरण गरेर भोलि यो सिस्टोललाई चाहिँ अझै बढी समयसम्म चाहिँ फोहोर फाल्न मिल्न बनाउन सकिने हो कि भन्ने चिज चाहिँ गर्नलाई हामीले यो अहिले फोहोर सेग्रिगेसनको काम सुरु गरेका हो।
आफूले फोहोर भनिरहेको वस्तु फोहोर नभएको र त्यसलाई एकै ठाउँमा राखेर हामीले फोहोर बनाइरहेको बताउनुहुँदै आफ्नो बानीमा सुधार गर्नुपर्ने काठमाडौँ महानगरपालिका वातावरण विभागका अधिकृत राजाराम कर्माचार्यको भनाइ थियो।
त्यो फोहोर आफैमा फोहोर होइन, आफैमा फोहोर होइन, तर हामीले त्यो फोहोरलाई सोच्यौँ, ठान्यौँ, त्यसपछि मात्र फोहोर भएको अवस्था हो। र अर्को भनेको त्यो फोहोर भनेको चिजहरू, वस्तुहरू, पदार्थहरूलाई चाहिँ नि एकै ठाउँमा राखेको कारणले मात्र फोहोर भयो है। त्यस कारण चाहिँ जस्तै अघि न कुराहरू आयो, यो प्लास्टिक मसँग हुन्जेल यो फोहोर होइन, मबाट तल झरेपछि यो फोहोर हुने हुन्छ है। त्यस कारण चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीले बानीमा परिवर्तन अथवा आदतमा परिवर्तन गर्नुपर्ने हुन्छ। यो कुराहरूले यहाँले चाहिँ निवेदन गर्न चाहन्छु।
महानगरपालिकाले पछिल्लो समय कुहिने र नकुहिने फोहोर व्यवस्थापनको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। फोहोर व्यवस्थापन हुन नसकेमा सहरको सुन्दरता मात्रै होइन, मानिसहरूको स्वास्थ्य अवस्थामा समेत बिग्रिने भएकाले महानगरवासीहरूको स्वास्थ्यलाई समेत मध्यनजर गरी फोहोर व्यवस्थापनलाई महानगरले प्राथमिकतामा राखेर काम गरिरहेको हो। महानगरपालिकाले टेकु ट्रान्सफर स्टेसनमा सङ्कलित कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले अहिले केही वडा र अस्पतालहरूमा मात्रै फोहोर वर्गीकरण तथा सबै फोहोर एकै ठाउँमा राखेर व्यवस्थापन गरिएको छ। महानगरपालिकाका कुल 32 वडाहरूमध्ये भित्री 9 वडा बाहेक अन्यमा निजी कम्पनीको सहकार्यमा फोहोर व्यवस्थापन हुँदै आइरहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा जुनसुकै अवस्थामा पनि जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।